मुटु गरिदियो।
कस्तो फोहोरी रहेछ। त्यो फ्याल।
एक्कासी आगो ज्वाला निस्क्यो, धुवाको ज्वाला निस्केपछि हामी बाहिर गएको थियौँ। बाहिरबाट आएर चाहिँ हेर्दाखेरि चाहिँ आगो भित्र बसेको छ, बच्चाहरू निकाल्नु भयो, अनि पसल सामान नष्ट भयो, सबै अब भएको त सबै नष्ट भयो सामान जति चाहिँ।
तपाईँ कति सामान क्षति भयो?
लगभग 1.5 करोड छ सबै सामान सुनबाट फर्निचरबाट जम्मा 1.5 करोड केही सामान निकाल्न सकिन्छ।
मेरो नाम कृष्ण सुवेदी। त्यो चाहिँ घर हामीले बनाएको 1.5 वर्ष भयो। यहाँ चाहिँ म चाहिँ यता साइडमा गएको थिएँ, अर्को साइडमा म चाहिँ यहाँ हिजो बेलुका मेरो ढलान थियो, अर्को साइड गएको थिएँ। मलाई खबर आयो कि घरमा आगो लाग्यो भनेर। अनि मैले फुटालेर के भयो त्यो चाहिँ हेर्नु भन्दाखेरि माथि पनि प्राधिकरणमा फोन गरेँ। फोन गर्दाखेरि लाइन कटाइदिनु न, मेरो घरमा सर्ट भएछ भन्दाखेरि प्राधिकरणले फेरि रामेछाप प्राधिकरणमा भन्नुपर्छ भन्नुभयो।
ल ल ल सहयोग गर्ने है।
अब पूर्ण क्षतिको विवरण चाहिँ हाम्रो पुलिसले बनाउँदैछ, आउन बाँकी छ। हामीले चाहिँ राहत स्वरूप नेपाल सरकारको उपस्थिति र राहत स्वरूप तत्कालीनलाई चाहिँ आज एउटा किट बक्स अनि एक एकवटा त्रिपाल, एक एकवटा कम्बल र 10-10 हजार नगद चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। त्यसले गर्दा उहाँहरूलाई तत्कालीन व्यवस्थापन हुनको लागि सजिलो होस् भनेर चाहिँ सहजीकरण गरिदिएका छौँ र नेपाल सरकारको उपस्थिति यहीँ आएर हामी जिल्लादेखि यहीँ आएर उहाँलाई चाहिँ केही राहत पनि महसुस होस् भनेर आज राहत हस्तान्तरण गरेका छौँ। अब यो पूर्ण क्षतिको विवरण आइसकेपछि आज यहाँ हाम्रो पुलिसको भाइहरू इन्सपेक्टरको नेतृत्वमा खटिरहनु भएको छ। उहाँहरूले चाहिँ यो पूर्ण क्षतिको विवरण, विभिन्न बिमाको विवरणदेखि लगायत यहाँ के कारणले भएको रहेछ त्यो कारण पनि पत्ता लगाएर चाहिँ हामीलाई प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन आइसकेपछि प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई थप राहत चाहिँ प्रदान गर्ने हामी प्रयास गर्नेछौँ।